दर्शकवृन्द नमस्कार। देश तथा विदेशमा रहेर वज्र अधिकारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ, म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै मात्र सब्सक्राइब गरेर आडमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। मैले यहाँहरूलाई बेला बेलामा विभिन्न जानकारीमूलक भिडियोहरू, रमाइलो कमेडी भिडियोहरू, रोचक कुराको बारेमा जानकारी लिएर उपस्थित हुने गर्दछु। आज पनि मैले एउटा कुराको बारेमा जानकारी दिउँ भनेर उपस्थित भएको छु। आज मैले तपाईहरूलाई कपाल कसरी झर्छ, कस्ता कस्ता गल्ती गर्यो भने कपाल झर्छ, यिनै कुराको बारेमा जानकारी दिन उपस्थित भएको छु। दर्शकबिन, कपालको समस्याले धेरै मानिसलाई सताएको हुन्छ। कोही कपाल झर्ने समस्याले हैरान हुन्छन् भने कोही कपाल पातलो भएका कारण चिन्तित हुन्छन्। हरेक व्यक्ति आफ्नो कपाल लामो, बाक्लो, चमकदार र स्वास्थ्य होस् भन्ने चाहना राख्दछन्, तर कम मात्रै मानिसलाई थाहा हुन्छ कि आफ्नै कारणले कपालमा विभिन्न समस्याहरू आउँछन्। स्वास्थ्यकर खानाका साथसाथै कपालको राम्रो हेरचाह पनि आवश्यक हुन्छ। त्यसैले कपाललाई आफूले चाहे जस्तै राम्रो बनाउन यस्ता गल्तीहरू गर्नबाट बस्नुहोला। म अब तपाईहरूलाई ती गल्ती भन्दैछु जुन गल्तीहरूबाट बस्नुपर्छ र आफ्नो कपाललाई पनि बचाउनुपर्छ। गल्ती नम्बर 1 रहेको छ, कपाललाई फोहोर हुन दिनु हुँदैन। छाला विशेषज्ञका अनुसार कपालमा चिल्लो पदार्थ निस्कने बित्तिकै धुनुपर्छ। टाउको छाला सफा राख्दा कपालमा चाया पनि नपर्ने र कपाल बढ्ने गर्छ। कपाललाई हप्तामा 2 पटक हल्का स्याम्पूको प्रयोग गरेर धुने गर्नुपर्छ। धेरै स्याम्पूको प्रयोग गर्दा पनि कपाल झर्ने गर्छ। सल्फेट भएको र हानिकारक केमिकल भएको स्याम्पू प्रयोग गर्नु हुँदैन। तेल लगाउँदा ध्यान राख्नुहोस्। कपालमा तेल लगाउन अत्यावश्यक छ, तर सधैँ कपालमा तेल लगाएर राख्दा छालामा हुने छिद्र बन्द हुन्छ र टाउको छालाबाट तेल निस्किन्छ। त्यसैले टाउको छालामा भन्दा कपालमा तेल लगाउनुपर्छ। केमिकल युक्त प्रोडक्ट प्रयोग नगर्नुहोस्। कपाललाई स्टाइल दिनका लागि प्रयोग हुने विभिन्न प्रकारका केमिकल युक्त प्रोडक्टहरू प्रयोग गर्नु हुँदैन। यसले कपाल टुक्रिने समस्या पैदा हुन्छ। हेयर स्टाइल बनाउनका लागि घरमा नै प्याक वा मास्क लगाउनुपर्छ। रङको प्रयोग नगर्नुहोस्। कपालमा रङ र ब्लिच गर्नबाट बस्नुहोस्। नियमित रूपमा यस्तो गर्दा कपाल रुखो हुने र कमजोर बनाउँछ, जसको कारण कपाल पातलो हुन्छ। चिसो कपाल नकोर्नुहोस्। हतारमा धेरैले चिसो कपाल कोर्ने गर्दछन्। यसले कपाल अत्याधिक झर्ने गर्छ। त्यसैले चिसो कपाललाई औँलाहरूको सहायताले मिलाउनुहोस् र कपाल सुक्खा भएपछि कोर्ने गर्नुहोस्। कपाल सुकाउने मेसिनको प्रयोग नगर्नुहोस्। कहिलेकाहीँ हतारमा कपाल ड्रायरले सुकाउन सही नै हुन्छ, तर यसको प्रयोगले कपालमा रुखोपन ल्याउँछ। त्यसैले यस्ता मेसिनहरूको प्रयोग गर्नु हुँदैन। दर्शकवृन्द, यिनै कुराहरूमा तपाईँले विशेष ध्यान दिनुभयो भने तपाईँको कपाल झर्न र पातलो हुनबाट जोगिन्छ। दर्शकवृन्द, यहाँहरूलाई मैले आज दिएको जानकारीमूलक कुराहरू कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै मात्र सब्सक्राइब गरेर आडमा रहेको बेल आइकन थिचिदिनुहोला भन्दै फेरि अर्को एउटा रोमाञ्चक जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।